सम्पूर्ण दर्शकवर्ग नमस्कार। यम शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः अर्हन्नित्यथ जैन शासनरतः कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। अब 16-17 अध्यायदेखिको भिडियो बनाउँदैछु। तृतीय स्कन्धको 17, श्रीमद्भागवत तृतीय स्कन्ध 17 अध्यायदेखि को भिडियो बनाउँदैछु। सम्भव भएसम्म 19 अध्यायसम्मको चाहिँ सारांशमा चाहिँ बनाउने प्रस्तुत विचार गरेको छु। भिडियो धेरै लामो, धेरै अध्याय अध्याय गर्दा धेरै लामो भएको हुनाले अलिक छोट्याउने प्रयास गरेको हो। पहिला यो 17 अध्याय। तदेवान निशम्यात भुवागीतम कारणं सङ्कोचिता तत सर्वे निवर्तन्त त्रिदिवाय दिवौकस। यो कथा कहाँबाट सुरु भयो भने जब चारैतिर अन्धकार भयो, देवताहरू सबै अन्धकार भएपछि आत्तिएर यो के भयो, यो अन्धकार किन कसरी भयो भने ब्रह्माजीसित गएर पुकारा गरेका थिए। अब ब्रह्माजीले चाहिँ त्यसको कारण चाहिँ यो जय विजयलाई श्राप परेर यसरी उनीहरूले चाहिँ हिरण्य दैत्य बनेर आउने भन्ने कुरा चाहिँ ब्रह्माजीबाट बुझेपछि अब चाहिँ वास्तव बिचमा अरूहरूले चाहिँ सबै त सबै डराएका थिए। ब्रह्मपुत्र नृत्य मेनिरेस्यो पसम यमम पसम प्लवम, ब्रह्माजीका छोरा ती सनकादिदेखि बाहेक अरू सबैले त यो विश्वको प्रलय हुनै लागेको रहेछ भन्ने जस्तो मानेका थिए। यो कुरा बुझिसकेपछि अब यिनीहरू दैत्यको जन्म हुने हो र भगवान्ले उद्धार गर्ने भन्ने बुझेपछि अब त चाहिँ यसको समाधान हुने हो भनेर ढुक्क भएर फर्के। अनि कारण दितिस्तु भर्तृ आदेशा दपत्य परिसङ्गे पुण्य वर्ष देशादि पुत्र प्रसुशुभे यमौ। अनि उतापट्टि दितिको कुरा छ। दितिले चाहिँ जुन व्रत गरेर पतिसित चाहिँ जबरजस्ती गर्भाधान गरेर चाहिँ भएको थियो, उनले 100 वर्षमा अब कति दिन रोक्नु, रोकी साध्य भयो भने 100 वर्षमा दुईटा छोरा जन्माइन्, यमौ जुम्ल्या छोरा। अब त्यो उनी जन्मिने बेलामा बडा उत्पात भए। उत्पात अवस्था छन् ग्रहचार, त्यस बेला धेरै उत्पात भए, प्रकृतिमा धेरै उत्पात भए। उत्पात जाता निपेतुर जायमा दिव्यन्तरिक्ष लोकस्वरू भयावह। धरतीमा, अन्तरिक्षमा, आकाशमा सबैतिर उत्पात मात्रै देखिन थाल्यो। बहु परिदेव सराहो रसी सूर्य शशि सूर्य यो सूर्य चन्द्रमा धेरै चाहिँ घेराहरू लाग्न थाले। घर बादल भन्छन् हाम्रो घरायसी भाषामा। सूर्यमा चाहिँ चन्द्रमा छिटो छिटो घेरा लाग्नु। अनि ग्रहहरू अतिचेरी वक्रगत्या यो दृश्य परस्परम, ग्रहहरू परस्परम चाहिँ वक्रगति हुने। जस्तै सूर्य चन्द्र सधैँ मार्गी हुन्छन्, राहु केतु सधैँ वक्री हुन्छन्, अरू ग्रहहरू चाहिँ मार्गी र वक्री हुन्छन्। धेरै ग्रह वक्री भयो भने अनिष्ट हुन्छ भन्ने ज्योतिषको भनाइ छ। त्यस्तै भयो। अतिशय भयो त यो दुष्ट परस्पर ग्रहहरूको बिचमा पनि बडो युद्ध भएको देखिन थाल्यो, उल्कापात हुन थाल्यो। दृश्योत्पन्न परमपत्नी तावतै त्यसो सब बेचमान पौसौ प्रदुराते कायनाद्रिपति भयो। ती जन्मेका तिनीहरू चाहिँ दितिका दुईटा छोराहरू पनि एकदम छिटो छिटो बढे, कायनाद्रिपति भयो, ठुला ठुला पहाड जस्ता भए, एकदमसित बढ्दै गए छिटो छिटो छिटो। त्यहाँका अनिष्टका अपशकुनका यहाँ धेरै कुरा भएका छन्। जुन कुरा प्रथम स्कन्धको 14औं अध्यायमा अर्जुन चाहिँ फिर्ता नभएको चाहिँ प्रसङ्गमा युधिष्ठिरले सोद्धाखेरि त्यहाँ चाहिँ उत्पातहरूको जुन वर्णन गरेको थियो त्यस्तै जस्तै धेरै अनिष्टका सूचनाहरू भए। अब राम्रा कहीँ यात्रामा निस्किँदाखेरि पनि जुन सभ्य शुभ पशुहरू बायाँतिर हुने, अनिष्ट पशुहरू दाहिनेतिर हुने, अनि कुकुरहरू पनि आफूतिर झम्टे जस्तो गर्ने, गाईहरूको चाहिँ थनबाट पनि दुध नआएर रगत आउने, एकदम सबैतिर निराश मान्छे, देवताको उसबाट मूर्तिबाट पसिना आउने, भीमसेनको तुलखा भीमसेनको पसिना आयो भने अनर्थ हुन्छ भन्ने कुरा अहिले पनि लोकमा सुनिन्छ। देवताको मूर्तिबाट पसिना आयो भने त्यस्ता चाहिँ प्राकृतिक प्रकोप हुन्छ भनेर भन्ने शास्त्रहरूमा भनिएको छ। त्यहाँनिर दिविस्पृशौ हेम किरीट कोटिभि निबद्ध काष्ठ व्रतं गताभो काम्पयन्त चरण पदे पदे कट्यम सुकार चार्क मति मतित्य तस्ततु। एकदम सूर्यलोकसम्म पुग्ने जस्तो एकदम उज्याला भए। तिनीहरू चाहिँ त्यस्ता चाहिँ तेजीलाई एकदम देख्दा देख्दै त्यति ठुला भए एकदम चाँडै। त्यहाँबाट प्रजापति नाम तैरकाचित यस्तो यमयो प्राग यमयो रजायत। पहिला जुन ती दुईटा छोरा जन्मे तिनमध्येमा गर्भ ज्येष्ठ थियो हिरण्यकशिपु, जन्म ज्येष्ठ थियो, गर्भ ज्येष्ठ थियो हिरण्यकशिपु। अर्को चाहिँ गर्भको गर्भाधानमा पहिलो गर्भ हिरण्यकशिपु थियो अनि जन्मले जेठो हिरण्याक्ष थियो। हाम्रो व्यवहारमा त लौकिक व्यवहारमा चाहिँ गर्भ जुन जन्मियो त्यसैलाई जेठो मानिन्छ, तर जीवविज्ञानमा कसो भनेको छ, तर हाम्रो शास्त्रमा के भनिएको छ भने यो पनि बडा विचित्र विज्ञानको कुरा छ, विज्ञानका क्षेत्रकालाई सोध्नुपर्ने भएको छ, वास्तवमा मैले सोध्न बिर्सेछु। गर्भमा रहेको जुम्लिया बच्चामा पहिला शास्त्रको भनेअनुसार पहिलो चाहिँ जन्मिने चाहिँ कान्छो चाहिँ पछि तलतिर रहेको हुन्छ, कान्छो जन्मिन्छ गर्भ जुन बनेको छ गर्भमा दुईवटा बन्दाखेरि अनि पछि चाहिँ जेठो जन्मिन्छ भनेको छ। अब यो विज्ञानले के पत्ता लगायो, यो विज्ञानभन्दा 5000 वर्ष पहिले हाम्रो लेखिएकै नि शास्त्रमा 5000 वर्षभन्दा पहिलेकोमा यति सूक्ष्म पनि विवेचना गरेको छ। हिरण्याक्ष गर्भज्येष्ठ थियो हिरण्यकशिपु, गर्भको दिशाले गर्भ रहेको हिसाबले चाहिँ हिरण्यकशिपु जेठो थियो। जन्मको हिसाबले हाम्रो लोकको हिसाबले चाहिँ जन्मिँदाखेरि पहिले जन्मेको यम्ब हिरण्याक्ष मसूत सागर त पहिले जन्मेको चाहिँ हिरण्याक्ष थियो। अब यो त्यसपछिबाट तिनीहरू चाहिँ प्रजापति नाम तिनले चाहिँ हिरण्याक्ष र हिरण्यकशिपु भने प्रजापति नाम रकाचित अनि प्रजापतिले हिरण्याक्ष प्रजापति कश्यप प्रजापतिले तिनको नाम हिरण्याक्ष र हिरण्यकशिपु भन्दै नाम राख्नुभयो। त्यसपछिबाट चक्रे हिरण्यकशिपु बाह्यम दोर्भ्यम ब्रह्मवरेणय, ब्रह्माजीको वरदानबाट वरदान प्राप्त गरेर तिनै सबै जगतमा चाहिँ देवताको लोक पनि खोसेर सबै नवग्रह सबै ग्रहहरूलाई सबै वातावरण सबै यार आफूले अनुकूल मौसम पनि सबै अनुकूल बनाएको थियो। रावणको प्रसङ्गमा त्यस्तै आउँछ, एकदम मौसमलाई समेत परिवर्तन गर्दै सबै कुरा अनुकूल बनाएको थियो। रावणको ठुलो वैज्ञानिक भनिन्छ त्यस्तै यस्तो उसले पनि चमत्कार गरेको थियो, देवताहरूलाई कब्जामा लिएको थियो। यस सम्बन्धी कथा हिरण्यकशिपुको कथा सप्तम स्कन्धमा अब भूमिका पहिलो अध्यायमा सुरु हुन्छ, त्यस पछाडि दोस्रो त्यस पछाडि त्यो कथा हुन्छ। 10 अध्यायसम्ममा हिरण्यकशिपु सप्तम स्कन्धको 10 अध्यायसम्म हिरण्यकशिपुको कथाको प्रहलादको कथा चरित्र कुरा त्यहाँ प्रस्तुत हुनुहुन्छ। अनि अर्को दाई भन्यो कि भाइ जन्मको हिसाबले चाहिँ अब जन्मको हिसाब हिरण्याक्ष चाहिँ जुन हो, हिरण्याक्ष चाहिँ गदा लिएर लड्न भनेर मृगेन्द्रणम तुलसी मृगेन्द्र खोज्दै खोज्दै स्वर्गलोकमा गयो। लडाइँ गर्न भनेर खोज्दै जाँदाखेरि सबै देवताहरू उसको गर्जे, उसको तेज उसको देखेर सबै आत्तिएर सबै लुके। अब हामीले यससित सक्दैनौँ, हाम्रो अनुको यत्रो काल दैव भगवान्को चाहिँ उसबाट ब्रह्माजीबाट सुनेका छन्, अब दैत्यको अवतार हुने हो, दैत्यहरू पुनर्जन्म हुने हो, त्यस कारणले गर्दा भगवान्ले उसलाई मार्ने भनेपछि अब हाम्रो चाहिँ हातको केही उपाय छैन, हामीहरू लुक्नुपर्छ भने सबै लुके। किनभने अब त्यो उनीहरू ब्रह्माजीबाट त्यो कारण थाहा पाएको हुनाले लड्न सक्ने आँट भएन, उनीहरू भागे। कसलाई सबै भागे। अनि समुद्रमा पसेर पानीमा चाहिँ पानी हुडल्न थाल्यो र मास्यदिमा तातपुरीम प्रचेतस। त्यस पछाडि मर्व्या गदया भिजग्ने पानीमा चाहिँ त्यो आफ्नो शक्तिशाली गदा थियो, उसको गदा युद्धमा निकै सिपालु थियो हिरण्याक्ष। मर्व्या गदया भिजग्ने आशय विनाश पुरीम प्रचेतस। अनि त्यहाँ वरुण लोकमा पुग्यो, जलको देवता वरुण भए, वरुण देवताको लोकमा पुगेर भन्यो, उसले के भन्यो भने तस्मिन् प्रविष्टे वरुण यादवगण सनद्य सशासता। अनि यादवगण जल जन्तुहरू सबै डराए। त्यस पछाडि वरुण लोक वरुण तत्रोपलव्य सुरलोकपालकम यादव गणानाम जगतपतिम स्वयं प्रभुतम प्रणिपत्य नीचवत् जगातमे यतिराज संयुगम। त्यहाँ चाहिँ वरुणदेवलाई देख्यो, देखेपछि ल प्रभु हो, हजुर यहाँको मालिक हो, हजुरसित लड्न भनेर आएको, मलाई त कहाँ लड्न पनि नपाएको, ल मलाई युद्ध दिनु, जगातमे यतिराज संयुगम, ल मसित लड्नुहोस्, मलाई लड्न मन लाग्छ, मेरो हात चिलायो भनेर मसित लडाइँ चाहिँ गरौँ भनेर माग्यो। के भन्यो, तम लोकपालो खिल तिमी लोकपाल हौ है, सबैलाई जितेर लोकपाल हो, सबैलाई जितेका हो तपाईँ, विश्वजित यज्ञ पनि तपाईँले गर्नुभएको, विश्वजित भनेको विश्वलाई जितेर मात्रै गर्ने यज्ञ पनि तपाईँले गर्नुभयो। यद राजसूयेन पुरा जयत प्रभु, तपाईँले राजसूय यज्ञ गरेर सबैलाई जित्नु भएको थियो। त्यस कारणले गर्दाखेरि तपाईँ मसित लड्नुहोस्, म तपाईँसित लड्न भनेर आएको छु। प्रियापदो दुर्मतमा वीरमानिनाम विजित लोकास्त्री बसे नारसिद्धि यद राजसूयेन यद दिग्विजय क्रतौ, तपाईँले राजसूय यज्ञ गर्नुभएको थियो, त्यस कारणले तपाईँले सबैलाई जितेकोले मलाई पनि जित्नु खुबी छ भने म तपाईँलाई चाहिँ तपाईँसित लड्न भनेर आएँ भनेर उसले भन्यो। सैव मुस्तिक मत दृढ प्रलब्ध जगत। त्यसपछिबाट उसले यसरी झाँक दिँदाखेरि पनि अनि वरुणजी चाहिँ रिसाउनु भएन, किन लड्नु यस्तोसित लडेर सकिँदैन, उहाँले बुझिसक्नुभएको छ, यसलाई त मार्ने भगवान्ले मात्रै हो भन्ने बुझेपछि उहाँले निहुँ खोज्ने कुरा भएन। अनि उहाँले भन्नुभयो रोसम सय दृढ प्रलब्धस्त्रमा रोसम समतन समय सोया धिया विवचतङ्गो पसम गतामयम। रिस त उहाँलाई बेसरी उठेको थियो, यसरी आफ्नो ठाउँमा आएर बसेको छ, तैपनि आफ्नो रिसलाई आफ्नै बुद्धिले खिचेर आखिर मैले लडेर यसलाई जित्न सक्दिनँ, किनकि भगवान्देखि बाहेक अरूबाट यो मर्दैन। त्यस कारण त रिसलाई खैँचेर अनि विवचतङ्गो पसम गता भयम, ठिक हो बाबु, तिमीले भनेको त ठिक हो, म पहिले त शक्तिशाली थिएँ, अहिले त बुढो भइसकेँ, अहिले मैले के गर्न सक्छु र, त्यस कारण त म तपाईँसित लड्न सक्दिनँ। पश्चिम नान्य भगवत पदाम्बुजात आराधय वर्ष सुरवर्ष सुरति सयन तादृशा, तपाईँ तिम्रो जस्ताको घमण्ड चुरचुर गर्नेलाई त भगवान् हुनुहुन्छ, उहाँकै खोजी गर, भगवान्ले तिम्रो धोको पुर्याइदिनु हुनेछ। सबै सोही शेषे वीर सही र सबीर निवृत्त वीर सही सुवीर वृत्त, तिमीलाई तिमीले मारिदिनुहुन्छ, तिमीलाई कुकुरले चाहिँ सबैले घेरेर कुकुरले लुच्नेछन्, तिम्रो धोको त पुर्याइदिन्छ, अन्तिम बेला त झोकै चलेछ र उहाँले पनि त्यस्तो पनि भनिदिनु भयो। अब उसलाई त चाहिँ चिलाएको बेला उसले भन्यो गाली भन्यो, उसलाई हानेन, ओहो खुसी भयो, आहा अब त लड्न पाउने भने खुसी भएर खोज्दै हिँड्यो। त्यो भगवान् कहाँ हुनुहुन्छ भनेर फेरि ब्रह्माजीले के अरे उसले बताइदिनु भएन, वरुणजीले नबताए पनि अनि सोच कहाँ होला त कसरी होला भन्दा देवताको चाहिँ सबभन्दा खबर गर्ने त्यस बेला त नारदजीलाई भेटायो। ओहो प्रभु मलाई त यस्तो छ हजुर, म त लडाइँ गर्ने इच्छाले हिँडेको थिएँ, कहाँ भेटाउनु होला, त्यो सबभन्दा बलियो भगवान् हरि छ भन्छन्, म उसैसित लड्न भनेर हिँडेको भन्दा ए त्यसो भएदेखि त ल जाऊ तिमी पातालमा जाऊ, भगवान् धरतीलाई लिएर आउँदैछन् जाऊ। इत्तदेव माकर्ण जलेश वासितम, बस जल ब्रह्मा उसको चाहिँ उसको जलेसको जलपति वरुणको भनाइ सुनेर अब उनलाई खोज्न भनेर रसातल रसातल निर्विशे तोरानी त, अनि रसातलमा उनलाई खोज्न भनेर त्यो गयो। रसातल निर्विशे तोरानी त, अनि त्यहाँ के भयो भने रसातलमा गएर देखेपछि अनि भगवान्लाई दृष्ट्वा ददर तत्राभितम जगतपतिं प्रणीयमानमनिमग्रदष्टकम जास चाहो भनेको चरो मृग, ओहो आफ्नो दारामा पृथ्वीलाई लिएर आइरहेको भगवान्लाई देखेर, बराहलाई देखेर, उसले त भगवान् भनेको के चिन्नुहोस् र बराहलाई देखेर जास चाहो भनेको चरो मृग, ए तेरिका जङ्गली मृग पो रहेछ त यो जनक बिचरा कठै, यससित के लड्नु, यस्तासित के लड्नु, खिसी गरेर हाँसेर वनगोचर वनको चाहिँ वनको चरो मृग कठै, र यो मृग पो रहेछ त। आहिनमे हेक महिम विमुञ्चनो रसो कसम विश्वसृजी मर्म मर्पिता। उसले भन्यो यो ब्रह्माजीले यो पृथ्वीको स्वामी त हामीलाई दिनुभएको छ, त्यो छोडेर जाऊ, त चाहिँ अधम सुकरको आकृति लिएर आउने, सुराधमा साधित सुकर आकृति लुक्न भनेर डराएर आएको तिमी विष्णु चाहिँ सुँगुरको रूप लिएर आउने है भनेर चाहिँ उसलाई चाहिँ चुनौती दियो। नस्वस्थ सुराधमा साधित सुकराकृति नस्वस्थ तिमीले यो पृथ्वीलाई लिएर गयो भने तिम्रो पनि कल्याण हुँदैन, त्यस कारण तिमी अधम सुयो योनि लिएर किन हिँड्छौ, सक्छौ मसित लड्न आऊ भनेर उसले चुनौती दियो। न सपद्यै रहो वा के मृतो यो माया विश्वसृजन परोक्ष। तिमी कस्ता हौ? विष्णु भगवान चिन्यो, जादु गरेर झुक्क्याएर जित्ने, यो पनि कोही जित हो? जहिले पनि जितले छलछाम गरेर मात्रै जितेको छ। त्यस कारण तिमीलाई के भन्ने? सतु प्रधान सतु दिमानो ऋतु मरे द्रष्टाग्राम उपलब्ध भीताम। शत्रुका वचनबाट भगवान्लाई रिस नउठे त कुरा त्यहाँ रिस त उठेको थियो, तर पनि पृथ्वी आफू साथमा आफूले दारामा जुन पृथ्वीलाई लिएर आउनुभएको थियो त्यो पृथ्वी डराएको देखेर पृथ्वीलाई नराखेसम्म केही पनि बोल्नु भएन र उसले पछि पछि आएको छ, पृथ्वीलाई लिएर आएर माथि अप्सुन्यस्य माथि पृथ्वीलाई ल्याएर माथि लिएर आउनुभयो। त्यसपछि त्यहाँ राख्नुभयो। त्यसपछिबाट उहाँसित पृथ्वीलाई पानीमाथि राखेर भगवान्ले त्यसलाई भन्नुभयो, सत्यम वयम भो वनगोचरा मृगा विधान मृगे ग्राम सिंहान हो, हामी वन जङ्गली मृग हौँ, तिमी जस्ता ग्राम सिंहलाई खोज्छौँ, हामी जङ्गली मृग हौँ, जङ्गली जन्तु हौँ, तिमी जस्ता ग्राम सिंहलाई, गाउँका सिंहलाई खोज्छौँ। गाउँ सिंह भनेको कुकुर, तिमी हामी त वनका जङ्गलका मृग मृदो, तिमी गाउँका सिंह, गाउँको सिंह भनेको गेहेसु र ग्राम सिंह भनेको कुकुर, तँ जस्तै कुकुरलाई खोजेको हो। सुन्दा कति राम्रो छ ग्राम सिंह, तर कुकुर भनेको। अनि त्यसपछिबाट चुनौती दिएपछि त लौ त त्यसो भए भनेपछि के गर्नुभयो? अनि त्यसपछि त्यो देखेपछि ल लड्नै पर्यो भनेपछि पहिला दैत्यले नि हान्यो, दुईवटा गदा लिएर आएर हरिलाई उसले बेसरी झम्टेर हान्यो। धेरै बेर गदा युद्ध चल्यो, दुइटैले चाहिँ उसको गदा टक्करदार युद्ध चल्यो। बेजोड भगवानको शक्ति, उसको पनि धोका पुर्याउँ भन्ने भगवानको इच्छा थियो होला। लड्न मन दैत्यको रूप लिएर आएपछि त उसको पनि उसले सकेका दाउपेचसम्म उसका सबै धोका पुर्याएपछि यो वास्तवमा उसलाई पनि चेतना आउँछ भनेर बेसरी खेलाउनु भयो। त्यसबाट ब्रह्माजीले धेरै बेर युद्ध हुँदै गयो, युद्ध भयो। देवतासहित ब्रह्माजी त्यो हेर्न आउनुभयो। देवतासहित त्यो लडाइँ चाहिँ यस्तो लडाइँ भयो फलाना ठाउँमा समुद्र पृथ्वी लिएर आउँदा भने थाहा पाएर ब्रह्माजी चाहिँ त्यहाँ हेर्न आउनुभयो। अनि त्यसपछिबाट अब अभिजित मुहुर्त आयो। अभिजित मध्याह्नमा पर्ने मुहुर्त हो, अभिजित मुहुर्त आयो। अब साँझ पुगेपछि दैत्यको शक्ति बढ्छ। साँझमा दैत्यको शक्ति बढ्ने भएको हुनाले साँझभन्दा पहिले यसलाई मान्नुपर्छ। अधुनैव विजिन नाम योग मुहूर्तिको भयघात। अहिले नै अभिजित नामक मुहुर्त आयो, त्यस कारण त यसलाई मार्नुपर्छ हजुरले भनेर अब ब्रह्माजीले उहाँसित सबै देवताहरू आएका थिए, उहाँसित प्रार्थना गर्नुभयो। यसरी चाहिँ अब अर्को अध्यायको कथा आयो। ब्रह्माजीको यो निश्चयमा ब्रह्माजीको यो निवेदन सुनेपछि हरिले त्यसको चिउँडोमा हनावसर मक्षज, त्यसको चिउँडोमा गदा प्रहार गर्नुभयो। बेसरी गदामा कुशल त्यो थियो, त्यस कारणले गदाले नै प्रहार गर्नुभयो। भीमसेनको गदा, दुर्योधनको गदा, लडाइँमा गदा युद्धमा उनीहरू सिपालु भयो। अब भगवान् त के कुरामा सिपालु नहुनु र त्यसको गदा चाहिँ आफ्नो गदाले त्यसको चिउँडोमा हान्नुभयो। ब्रह्माजीको निवेदन सुनेर हरिले त्यसको चिउँडोमा गदा हान्नुभयो। त्यो दैत्यको गदासित ठोकियाएर हरिको गदा खस्यो। अब गदा युद्धमा गदाले गदालाई प्रतिकार गर्ने कुरोले भगवान्ले गदा हानेको, आफ्नो गदाले चाहिँ ड्याम्मसित फर्का उसले चोट हान्यो। चोट हान्दाखेरि त यस्तो चमत्कार भयो, तद्भुत या भयो त विचित्र भयो। भगवानको हातमा रहेको गदा खस्यो। खसेपछि त्यस पछाडि त एक त्यो हारेको ठहरिन्छ, कता खसेर उसित प्रतिकार गर्न सकेन भने त्यस पछाडि उसले के गर्यो भने ल उठा उठाऊ लड न के भएर त्यही हतियार ल तिम्रो गदा उठाएर हान भनेर सतता लब्धि नवादि निरायुरम मानेन विश्वक्षेनम प्रकोपयन है। उहाँलाई चाहिँ भगवान्लाई झन् रिस बढाउनको लागि आफू बहुत ठुलो भएर निचा देखाउनका खुबी छ भने लौ न हान, लौ न हान न भनेर चाहिँ भन्यो। खिसी गर्दाहरूलाई चाहिँ यसले चाहिँ उसले चाहिँ खिसी गर्यो अनि त्यो भगवान्लाई हानेन। त्यो आफ्नो गदा आफ्नो त्यो बेलामा हतियार नलिएको मान्छे लडाइँमा कसैले हान्दा पनि हान्दैन, त्यो पनि होइन। हतियार खसेको बेलामा, धनुष भाँचिएको बेलामा वीरले हान्यो भने त्यो नालायकी मानिन्छ। त्यस कारण उसले हानेन। भगवान्लाई खिसी गरेर लौ न हान त, ल हान त भनेर भन्यो, भगवान्को उसको त थिएन। त्यसपछि एउटा गदा मुद्दामा हाहाकार पनि गते मानव तद्र सुनासम चास्मरा विभु। जब त्यो गदा खसेको थियो देवताहरूमा हाहाकार भयो, ए बा भगवान्कै गदाको हतियार समेत यसले खसालिदियो भने अब कसले सक्ने हो, हाहाकार भयो। हाहाकार विनवते। अनि भगवान्ले पनि सम्झिनुभयो, आफ्नो सुदर्शन चक्रलाई सम्झाउनु भयो। सुदर्शन चक्र सम्झेपछि गदा तम व्यग्र चक्रम तिथिपुता विसर्जमान चित्रावती के चरण स्वस्थ स्वस्थ तत्रात्मसं स्वस्तिमुं जहिति। अनि सबै देवताहरूले भने हजुरको कल्याण होस्, हजुरको जित हुन्छ, यसलाई मार्नुहोस्, यसले त्यस कारणले त सबैको लोकै संसारै डरायो भने सबै आत्तिए। त्यसपछि त्यो देखेर रिसले अनि भगवान्ले चक्र उदाउ त्यो जुन सम्झना त्यो चक्र उजाउनु भयो। चक्र उजा त्यसलाई चाहिँ झम्टिन खोज्दाखेरि त्यसले के भने रिसले ओठ टोकेर चाहिँ दृष्टिले गदाले हान्यो। भगवान्ले चक्र चाहिँ गरेर हान्नुभन्दा पहिले उसले गदाले हान्यो। त्यसको गदालाई भगवान्ले बायाँ गोडाले नै चाहिँ त्यसलाई फालिदिनु भयो, फिर्ताइदिनु भयो। उसले हानेको गदालाई देउरे गोडाले हानेर खसालिदिनु भयो। गदाले हान्न परेन, देउरे गोडाले हानेर खसालिदिनु भयो, वीरता देखाएको। त्यस कारण त हरिले आफ्नो शक्ति देखा देखा भन्नुभयो, लौ त हान त्यसो भएदेखि तैँले हान, तेरो चाहिँ म त गरेँ क्या, ल ल शक्ति देखा। भगवान्ले त्यसलाई फेरि त्यसलाई चुनौती दिनुभयो, ल तेरो शक्ति देखा भन्नुभयो। उसले फेरि भगवान्लाई गदा हान्यो, निकै अनि गर्जियो। हरिले त्यसलाई पक्रेर फालिदिनु भयो, त्यो गदालाई पनि फेरि फालिदिनु भयो। त्यसलाई फालिदिएपछि उसलाई अर्को गदा दिएर लौ हान भन्नुभयो। ल त त्यसो भए त्यसको गदा फालिदिएपछि अनि ल अर्को गदा दिएर ल हान भनेर उसैलाई गदा दिनुभयो, त्यसको बहादुरी। अनि नक्षेदियमानम हरिणा विगत फेरि अनि शत्रुले दिएको गदा लिएर लड्न त लाजै भयो। त्यस कारण त उसले त्यो भगवान्ले दिएको गदा लिएन र त्रिशूल लिएर आयो। त्रिशूल लिएर त्रिशूललाई अनि उसले चाहिँ त्रिशूल हान्यो भगवान्लाई। चक्षण चिच्छेत सहस्र नेमिना, हजारौँ धार भएको चक्र सुदर्शन चक्रले त्यसका त्रिशूललाई चाहिँ टुक्रा टुक्रा पारिदिनु भयो। त्यसपछिबाट फालिदिनु भयो। प्रदोष त्यसपछिबाट भगवान् आएर चाहिँ त्यो त्रिशूल आएपछि टुक्रा टुक्रा पारेपछि उसलाई साह्रै रिस उठेर आएर जोकिएर आएर भगवान्को दारा किटेर ओठ टोकेर भगवान्को छातीमा मुड्कीले हान्यो यसरी। अनि अन्तर्ध्यान भयो, माया युद्ध गर्न थाल्यो। त्यसपछि अब सोझै युद्ध नभएर जादुका युद्ध गर्न थाल्यो। पहाडहरू खस्ने, आगो बल्ने, भूत प्रेत पिशाचहरू आउने। अब माया युद्धका धेरै थरीका युद्ध हुन्छन्। ध्रुवको प्रसङ्गमा चाहिँ धेरै ठाउँमा चाहिँ माया युद्ध भनेपछि हतियार छोडेपछि त्यहाँ चाहिँ सबै नभए जस्तै हामी सपनामा देख्छौँ नि विचित्र घटनाहरू प्रत्यक्ष जस्तो लाग्छ। त्यहाँ भएको मान्छेलाई त्यो मायालाई त्यो हटाउन नसक्ने भने त्यो मायाले जलाएर अत्याएर त्यो पोल्ने क्यार्ने भाग्ने डुब्ने इत्यादि हुन्छ। मान्छे आत्तिएरै मर्छ। वास्तवमा त्यसले सोझै मरे त होइन, तर आत्तिएर नै मान्छे मर्छ। सपनामा देखेर कोही सपना हार्ट फेल भयो भने के गर्ने, त्यसै जस्तो आत्तिएर हुन्छ। त्यो माया युद्ध भएपछि भगवान्ले के गर्यो, त्यो मायाबाट, त्यसको माया भनेको जादु, जादुको युद्धलाई चाहिँ जादुगरले त जादुगरलाई काटिदिन सक्छ, बलियो जादुगरले अर्को कमजोर जादुगरको चाहिँ शक्तिलाई काटिदिन सक्छ भन्ने भनाइ छ। त्यस कारणले गर्दाखेरि त्यो शक्तिलाई काटिदिनु भयो। अनि उसले चाहिँ भगवान्लाई बेसै छाती मुड्कीमा हानेपछि भगवान्ले त त्यो चाहिँ उसले हानेको छातीमा त्यो उसको मुड्कीलाई त भगवान्ले त हात्तीलाई मालाले हाने जस्तै हो। हात्तीलाई मालाले हानेर के दुःख होस्, केही पनि दुखेन भगवान्लाई। भगवान्को शरीर अब चाहिँ पत्थर जस्तो बनाइदिएपछि कि त्यो त्यसलाई चोट लाग्ने कुरै भयो सब कुरा। त्यो हरलाई माले हाने जस्तै भयो। त्यसपछि दैत्यले जादु युद्ध गर्यो, त्यो जादु युद्धलाई पनि उहाँलाई चाहिँ त्यसपछि एउटा जादु पनि जब सुदर्शन चक्रले चाहिँ त्यो जादु पनि नाश गरिदिनु। सुदर्शन चक्रको सामने त्यो जादु चल्दैन। जस्तै सूर्य उदासी अन्धकार नासिन्छ, त्यसै गरी सुदर्शन चक्रको सामने जादुको शक्ति सबै खत्तम हुन्छ। त्यसपछिबाट उसले चाहिँ के गर्यो भने रिसले आएर भगवान्को चाहिँ छातीमा मुड्कीले हान्यो। अनि भगवान्लाई अँगालो हाने, अँगालो हालेर पिस्छु यसलाई चाहिँ करेक्ट पुरुक पार्छु भनेर भगवान्लाई अँगालोमा लपेटेर मार्छु भनेर खोजेको, चपक्क समातेर पिस। उसले धृतराष्ट्रले भीमलाई चाहिँ मार्ने उद्देश्यले आलिङ्गन गर्न खोजेको थियो, त्यही तरिकाले भगवान्लाई पिसेर यसरी अँगालो हालेर मार्छु भनेर चाहिँ खोजेको थियो। अनि हेर्दा त चपक्क पार्दाखेरि त भगवान् त बाहिर देखियो। अब भगवान् किन ऊ त्यो भगवान्लाई उसले कसरी बाँध्न सक्नु र आकाशलाई कसले चाहिँ मतलब आफू हेर्न सक्छ र। त्यसपछि एउटा भगवान् अँगालोमा बेर मिचमा हरिलाई बाहिर देख्यो। त्यो भगवान्ले त्यसपछि अब धेरै खेलाउन भएन भन्ने विचारले भगवान्ले त्यसको कर्णमूल्यान कानको जरामा कञ्चटमा बेसरी वज्रमुर्की हान्नुभयो। ड्याङ्ग्र्याङ्ग खस्यो, आँखा फुस्रे आँखा पल्टायो, त्यो सिद्धियो। यसरी त्यसको पनि प्राण गयो, त्यसलाई त्यसको पनि संहार गर्नुभयो। छितो शयानम तम कुण्ठ तेजसम कलादोष्टम। त्यो त पृथ्वी एकदम दारा किटेको चाहिँ अरे भगवान्लाई हेरेको, अहो इमाम को नु लभेत संस्थितिम। ओहो भगवान्लाई त भगवान्को रूप हेरी हेरिकन यसले आफ्नो स्वरूप त्याग गर्न पायो, कति भाग्यमानी रहेछ। यहाँ पहिले प्रसङ्ग पनि आइसकेको छ।
अन्तिम बेलामा भगवानलाई देखेर भगवानको रूप चिन्तन गरे हेरी हेरिकन त मरो, ईर्ष्याको डाहले जस डाहले भने पनि त्यो रूप उसको चाहिँ चित्तभित्र चित्तमा गढेको हुनाले तदेव रूपं दुर्वापमाप, भगवानको रूप अन्तिम बेलामा तस्मात् केना पिपायन मन कृष्ण निवेशयत, यहीँनिर हो। अब भगवानको चाहिँ ध्यान चिन्तन गरेको हुनाले रिसले भए पनि, कंसले पनि त्यसरी गरेका थियो, रिसले भए पनि भगवानलाई प्राप्त गर्यो। याम योगिनो ध्यायन्ते नित्य सत्ववृक्ष है, योगीहरूले याम योगिनो योग समाधिना हो, ठुला ठुला जप तपस्या समाधि इत्यादिबाट योगीहरूले जुन गति प्राप्त गर्नलाई निरन्तर ध्यान गर्छन्, पूजा गर्छन्, अर्चना गर्छन्, वन्दना गर्छन्, यसले चाहिँ केही पनि नगरिकन पनि भगवान्लाई अन्तिममा भगवान्लाई हेरी हेरिकन त्यहाँ देहत्याग गर्यो। कति भाग्यमान रहेछन्, अहो इमाम को लभेत संस्थिति, यसको जस्तो शरीर कसले पाउँछ, कति भाग्यमान रहेछ भनेर सबैले प्रशंसा गरे। सबै देवताहरूले नमो नमस्ते खेले तन्तवे है, अनि देवताहरूले सबै यज्ञका तन्तु हजुर सूत्रधार सबैको संसारको पीडा हरने त्यो यो संसारको काँडा भएको त्यसलाई मारिदिनु भयो, हामी सबैको कल्याण भयो। तत्पादमीश भयमेश निर्वृत्ता, हजुरको उसले गर्दा हामी सबै पवित्र भयो, हामी सबैको कल्याण गर्नु भने सबैले स्तुति गरे। एवं हिरण्याक्ष मसै विक्रम ससाधित्व हरिआदि सुकर, यस प्रकार हरि भगवान आदि सुकर पहिलो बनेर त्यो हिरण्याक्षलाई मार्नुभयो र लोकलाई लोकमा कल्याण, लोकको कल्याण गर्नुभयो। जसले यो कथा, जो कथा यो वै हिरण्याक्ष वधम हार विक्रम विकृतम कारण शुक्रात्मन शृणोति गायत्यनुमोदते विमुच्यते संस्कृति तथा देवी। जसले यो हिरण्याक्षको वध भएको कथालाई सुन्छ, सुनाउँछ, गाउँछ प्रेमसित र भगवानतिर चित्त लगाउँछ भने त्यो विमुच्यते संस्कृति तथा देवी, संसारमा छँदासम्म पनि संसारका शत्रुबाट मुक्त हुन्छ, संसारमा शत्रु नै रहँदैनन्, मरेपछि नि भगवानमै मिल्छ। अब यो हिरण्यकश्यप त यो पुराणको कथा त यो भयो। प्राणेन्द्रियाण युधि शौर्यवर्धनम नारायण ते गतिरङ्ग श्रृणताम, यो कथा सुन्यो भने अन्तिममा सधैँ मन यस्तो लाग्यो भने भगवानको ध्यान लाग्यो भने उसको पनि उत्तम गति हुन्छ। यो सुन्ने भनेको फेरि कानले सुन्ने, उही हामीले भनेको कथा मच्छरले पनि सुने हुन्छ, भ्यागुतले पनि सुने हुन्छ नि। त्यसै यस्तो सुनाइ हाम्रो सुनाइ भएर पनि हामीलाई उपलब्धि नभएको कारण यहीँनिर बुझ्नुपर्छ। सुन्नु भनेको कानले सुनेर भित्र हृदयमा घुस्नु पर्यो। हामीले सुनेका छौँ, सत्सङ्ग गरेका छौँ, नघुस्नुको कारण यही नै हो। हामीले सुनेर मात्रै हुन्छ, यो शास्त्र पढेपछि मात्रै हुन्छ, पाठ मात्रै न संसिद्धियत भनिन्छ नि, पाठ मात्रैले सिद्धि हुन्छ भनेको पाठले मात्रै सिद्ध हुने नि, त्यो फलश्रुति हो, अर्थवाद हो। पाठबाट चाहिँ मनन गरेर चिन्तन गरेपछि त्यसमा डुबेपछि हुन्छ। हामीले औषधि लिएर आएर घर राखेर चाहिँ त्यसलाई हेरेर ध्यान गरेर त्यो औषधि सन्चो गर्ने, औषधि त खाने नै हो। त्यस्तै अध्यात्मको कुरा पनि हामीले मनन गरेर प्रयोग गरेपछि त्यसबाट फाइदा हुने हो। कसैप्रति प्रेम भयो, दया भयो, घृणा भयो, जे भयो नि भावना हाम्रो हृदयमा देखिन्छ। त्यसै गरी भगवान्प्रति पनि चरम क्रोध भयो भने पनि त्यो भगवान्को चित्त उसको हृदयमा बसेको हुन्छ। घृणा भयो भने त घृणा भए पनि बस्छ। त्यस कारण भगवान् हृदयमा बस्यो भने अरू चिजको चित्र, एउटा चित्र बसिसकेको ठाउँमा अर्को चित्र बस्दैन। त्यस कारणले गर्दाखेरि भगवान्लाई चाहिँ जसरी भए पनि मन लगाउनु पर्छ भने। अब यो कथा यसरी भयो। अर्को यसको वैज्ञानिक पक्ष पनि एउटा छ, मैले बुझेको। पिता ब्रह्मी हिरण्याक्ष भूरि वर्षास्ततो भवत् लीनाभू सलिले तेन सूर्य रश्मिभिरुद्धृता। यो मेरो चिन्तन मौलिक हो। मैले के देखेँ भने अथर्ववेदको एउटा मन्त्र थियो, अहिले मन्त्र बिर्सेँ। अथर्ववेदको एउटा मन्त्रमा छ असाध्य तीव्र साम्वर्तक मेघको नाममा हिरण्याक्ष भनिएको छ, एकदम पहेँलो आँखा भएको। त्यसलाई पाणिनि व्याकरणमा तादर्श चतुर्थी वाच्य भन्ने उसमा चाहिँ व्युत्पत्ति छ चतुर्थी कारकको प्रसङ्गमा। वार्तिक तादर्थे चतुर्थी वाच्या भन्छ। त्यसको उदाहरण दिएको छ, वाताय कपिला विद्युत आतपायाति लोहिता पिता वर्षाय विज्ञा दुर्भिक्षाय सीता भवेत्। कैलो वृक्ष वाताय कपिला विद्युत कैलो बिजुली चल्यो भने धेरै आँधी आउँछ। आतपायति लोहिता धेरै रातो बिजुली चम्क्यो भने चाहिँ धेरै घामलाई खडेरी पर्छ। पिता वर्षाय विज्ञा यसरी पहेँलो चाहिँ बिजुली चम्किरह्यो भने ठुलो वर्षा हुन्छ। दुर्भिक्षाय सीता भवेत् अकाल खडेरी परेर बर्बाद भयो, दुर्भिक्ष हुने भयो भने अन्नपात सबै स्वाहा हुने भयो भने सेतो बिजुली चम्किन्छ। यहाँ पहेँलो बिजुली पिता ब्रह्मी हिरण्याक्ष, त्यहाँ पहेँलो त्यो वेदको मन्त्रमा पहेँलो बादल वर्षाकारकको नाम हिरण्याक्ष भनिएको छ। त्यो हिरण्याक्षले चाहिँ पृथ्वीलाई डुबायो। अर्थात् अब यता विज्ञानतिरबाट यसलाई अर्थ समायोजन गरौँ है त। यसरी भन्न खोजेको मैले। यसो विचार गर्दाखेरि अध्यात्मका कुरा विज्ञानसित कतिको सम्मत छन् भनेर पनि बुझ्न सक्नुपर्छ। मलाई यस्तो लाग्यो, पिता ब्रह्मी हिरण्याक्ष त्यो मन्त्र अनुसार पहिलो बादल नै चाहिँ हिरण्याक्ष हो।
अब विज्ञानले पनि भनेको छ सूर्यबाट टुक्रिएर आएको एउटा खण्ड यो पृथ्वी, त्यसमा चाहिँ धेरै समयसम्म चाहिँ ऊ चाहिँ एकदम खडेरी पर्यो। त्यसपछिबाट बाफ बनेपछि भयङ्कर पानी आयो, भयङ्कर पानी आएपछि पृथ्वी डुबिन्। त्यसपछि धेरै समयपछि बल्ल त्यहाँ सृष्टिको सुरु भयो। पहिला मत्स्य, पहिला जलचर प्राणी सृष्टि भयो, त्यसपछि कछुवा थलचर, त्यसपछिबाट थलचर भयो, अनि बराह उभयचर भयो है। मत्स्य कछुवा चाहिँ थल उभयचर भयो, अनि बराह थलचर भयो। यस किसिमले सृष्टिको क्रम। अनि मत्स्यको बराह छ नरसिंह, त्यसपछिबाट त्यस्तो मानिस र सिंहको जस्तो भयो, अनि वामन, त्यसपछि बामपौडीको मान्छे भयो। यसरी मानिसको विकास भयो। त्यसपछि राम रामश्च रामश्च, यसरी जीव विज्ञानसित जीवको विकासको क्रम पनि मिल्छ। र धेरै वर्षसम्म सृष्टि भएन भनेको कति पञ्चप्रहरण बाहु वर्ष 5000 वर्षसम्म मधु र कैटभको बिचमा यो भगवतीको युद्ध भयो भने चाहिँ 5000 दिव्य वर्ष, दिव्य प्रहरण, दिव्य वर्ष 5000 दिव्य वर्ष भन्दाखेरि करिब त्यसको चाहिँ अब 365 त्यसले गुणा गरेर हेर्नुहोस्, त्यो र सृष्टि भएको सृष्टिको प्रारम्भको त्यति वर्षपछि ब्रह्माजीले धरती रचेपछि त्यति पछि मात्रै सृष्टि भएको छ भन्दा वर्षा भयो, वर्षाले चाहिँ पानी डुब्यो, पृथ्वी डुबिन्, त्यो पृथ्वी डुबाउने हिरण्याक्ष भयो र त्यसपछि अनि बराहले उद्धार गरे। हिरण्याक्षले डुबायो भन्ने कुरा मिल्यो। अब बराहले उद्धार कसरी गरे त भन्दा बेसरी घाम लाग्यो। अब मेघाच्छन्नम त दुर्दिनम हाम्रो शास्त्रमा लेखिएको छ, कोषमै लेखिएको छ, मेघाच्छन्नम झरी बादल बेसरी झरी लगाइरहने रुन्चे दिनलाई झरी बादल दिनलाई दुर्दिन भन्छ शास्त्रमा। दुर्दिनको उल्टा सुदिन, सुदिनको अर्थ बरा राम्रो दिन, राम्रो दिन भनेको बर अह राम्रो दिन, बर अह सुदिन एकदम बराह वा समिरित राम्रो दिनलाई बराह भन्न सकिन्छ। त्यस कारण बराहले चाहिँ उद्धार गर्नुभयो। बेसरी पानी आयो, सूर्यको किरणले पृथ्वी चाहिँ पानी सोस्यो, सोसेपछि पृथ्वी माथि आइन्, डुबेको पानी सबै सोसेपछि पृथ्वीमा खेत बस्न लागेको भयो। यसरी जीव विज्ञानले पनि भनेका कुरासित पनि यो कथाको र विज्ञानको पनि समायोजन हुन सक्छ। यसरी यो कथा सुन्ने सुनाउने, यसबाट भगवान भक्ति लाग्छ। हामीले विज्ञानका तर्फबाट बुझे पनि पृथ्वीको चाहिँ भगवान भक्तिलाई जसरी पनि हामी आध्यात्मिक ज्ञानभित्र हाम्रा अध्यात्म तत्त्वभित्र विचित्र रहस्यका कुरा छन्, यतापट्टि खोजी गर्नु बरु हामी सबैको कर्तव्य हो। अहिलेको आवश्यकता मैले जानेको चाहिँ के देखेको छु भने हामी संस्कृत क्षेत्रका भयौँ, विज्ञानको पनि धुरन्धर र यतापट्टि अध्यात्मको पनि धुरन्धर, यस्तो किसिमका विद्वानहरूले चाहिँ खोजी गर्न चाहिँ दुवैतिरको विज्ञान भए खोजी गर्ने हो भने वास्तवमा यहाँभित्र धेरै तत्त्व छन्, तथ्य छन् भन्ने कुरा हामीले अनुमान गर्न सक्छौँ। विचित्र विशेष होइन भने गर्भका अवस्थाको जस्ताको तस्तै वर्णन, सूर्यादि ग्रहहरूको आजभन्दा 5000 वर्ष पहिलेदेखि सूर्यादि ग्रहको स्थितिको वर्णन विचित्र जस्ताको तस्तै ठ्याक्कै कसरी मिल्छ त? हामीले गफ लाएर त एउटा पनि मिल्दैन। त्यस कारण त यहाँभित्र विज्ञान छ, यसमा कुनै शङ्का छैन। हामीले भेटाउन नसकेको चाहिँ अवस्था हो। त्यस कारण त एक दिन डाक्टर अरुण कुमार सुवेदीजीले क्वान्टम फिजिक्सको चाहिँ बारेमा र योग दर्शनको बारेमा विचित्र व्याख्या गरेर म छक्क परेँ। राजनीतिक भाषण गरेर उहाँलाई मैले राजनीतिको मात्रै सम्झेको थिएँ, क्वान्टम फिजिक्सको व्याख्या गर्नुभयो, षड्चक्रको चिन्तनको विचित्र व्याख्या गर्नुभयो। अब त्यो मैले क्वान्टम फिजिक्स त जानिनँ, षड्चक्रको वर्णनसम्म त सामान्य योग दर्शनको कुरा सामान्य जानकारी मात्रै भयो, योग सिद्धि पनि हामीलाई छैन। त्यस कारण त यो दोहोरैको अध्ययन भएका विद्यार्थीहरूले जिज्ञासुहरूले खोजी गर्ने भने पक्कै पनि यहाँभित्र तथ्य छ, तत्त्व छ। नत्र भने यस्ता यस्ता अद्भुत कुराहरू ठ्याक्क आज पनि मिल्नु, ब्रह्माण्ड अनन्त ब्रह्माण्ड छन् भनेको छ विज्ञानले पनि, यही पृथ्वी मात्रै यही ब्रह्माण्ड मात्रै भन्यो, गर्दा गर्दा अहिले 25,000 ब्रह्माण्ड छन् भन्न थाल्यो अरे। हाम्रो शास्त्रले अनन्त ब्रह्माण्ड छन् भनेको छ। त्यस कारण सप्तावरण भनेको छ, धेरै टाढा टाढा यस्ता छन् भनेको छ। त्यस कारण त ग्रह गतिहरू चाहिँ सबै ग्रहहरूको सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि इत्यादि सबै ग्रहहरूको गति पनि बताएको छ। यी सबै गति अहिले पनि ठ्याक्कै मिल्छ, गफै मारेको भए एउटा पनि मिल्दैन थियो। त्यस कारण त सबैले ठन्डा दिमागले चाहिँ यी सबै तथ्यलाई हेरेर विज्ञान र आधुनिक विज्ञान र यो अध्यात्मशास्त्रका यिनी रहस्यहरूको बारेमा पनि खोतल्ने हो भने पक्कै पनि भेटिन्छ। अब आज मैले भेटाएको थिएँ एउटा नास्तिक, एउटा अपराधी, यस्तो पनि हुन्छ, धर्मका यति धेरै आलोचना गरे युट्युबमा कि हिन्दू धर्मको, वैदिक धर्मको वेद, उपनिषद, ज्योतिष, योग अनि कर्मकाण्डलाई त गर्ने नै भयो, खिचिने गर्ने नै भयो, सबै धेरै पक्षको आलोचना गर्यो, तर हिन्दू धर्मको मात्रै आलोचना गर्यो, जसमा अरू धर्म त्योभन्दा कैयौँ नसुहाउँदा कुराहरू पद्धति छन्, त्यसको बारेमा चुइक्क बोलेन। यसबाट के बुझियो? विदेशीको पैसा खाएको रहेछ त्यो। एउटा अनुसन्धाताले त जस्ताको तस्तै सबै धर्मको पक्षको भन्न सक्नुपर्छ नि, होइन? यो विदेशीबाट प्रायोजितहरू षड्यन्त्रकारीहरूले धेरै दुःख दिएको छन्। हामीले यी शास्त्रहरू कथाबाट यिनी पनि शिक्षा बुझ्न सक्नुपर्छ। धर्मको जागरणको लागि संयुक्त शिक्षा ज्ञान र विज्ञान दुइटै चाहिन्छ। शरीर र आत्मा जस्तै छ। शरीर आत्माले मात्रै पनि निष्क्रिय छ, केही गर्न सक्दैन। चेतना त छ, केही गर्न सक्दैन। शरीरले पनि जड छ, केही गर्न सक्दैन। शरीर र आत्मा भएपछि मात्रै सम्पूर्ण काम जगत सृष्टि चल्छ। त्यसै गरी यो विज्ञान, आध्यात्मिक विज्ञान र भौतिक विज्ञान दुइटैको चाहिँ समन्वयबाट मात्रै मानव विश्वको कल्याण र शान्ति पनि हुन सक्छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।